निकाल्नका लागि राज्यले व्यवस्थापन गरेको आइसोलेसन भयो।
हजुर,
यो घरको ढल चाहिँ
यहाँबाट चाहिँ निस्किँदै उहाँसम्म पुरै भित्रबाट चाहिँ
यो पोलबाट नि निस्किया।
यहाँबाट फुटेको होला त नि, भित्र यहीँ छ, यहाँ सेपी यहीँ छ क्या,
हजुर।
गाडी जान्छ नि, एम्बुलेन्स जान्छ यहाँभित्र। उहाँहरूले सानो गेटमा लगेर रोडमा बिरामी छोडेर 11 बजे नै आउँछ, 3 बजे नै आउँछ, जति बेला नै आउँछ त्यो त।
आधी घन्टा एक घन्टासम्म त्यो बिरामी बाहिरै हुन्छ कि गेट नखोलेर,
भनेको कोरोनाको बिरामी बाहिरै छोडिदिएर हिँडिदिन्छ,
बाहिरै हो,
अनि बिरामी
बाहिर हिँड्छ,
रोडमै हो,
मजाले घुम्छ उहाँ।
डुल्छ।
रोडमै हो, डुल।
बासिन्दा जतिको चाहिँ क्षतिपूर्ति चाहिँ यहाँबाट उठाउनु पऱ्यो, मेरो माग भने त्यति।
अनि तपाईँहरूको भनाइ चाहिँ यहाँ राज्यको यो बिल्डिङमा भएको फोहोर मैला चाहिँ यसरी नभएको कारणले यहाँ आयो, यसले गर्दा तपाईँहरू स्थानीयलाई समस्या भयो।
हजुर, उहाँलाई यसपालि यहाँको चाहिँ प्रमुख मान्छे उहाँ।
सर नमस्कार हजुर।
त्यो बिरामी यस्तो नाङ्गै बढी कोहीले घिसाएर कसै बोकेको कति बिजोग देखेँ क्या त्यहाँ।
हजुर,
टाउको फुट्यो के के भन्दै कराउँदै गरे सुने, त्यो बिरामीको बिजोग देखेँ।
हजुर।
पब्लिसिटी गरिदिनु होला। यहाँ पुरै सडक भरिएको छ तपाईँको दिशा पिसाब, होइन? सेफ्टी ट्याङ्कीबाट बाहिर निस्केर आएको दिशा पिसाबले पुरै सडक भरिएको छ। त्यसको प्रभाव चाहिँ यो आम पब्लिकमा पर्छ।
पहिला यस्तो
बगेको हेर्नु नि,
सिनेमेटिकै खिच्नु भएको छ।
यो बिमारीहरूलाई देश विदेशबाट आएका चाहिँ नि दिदी भाइ छोरा छोरी जो आए पनि यिनीहरूलाई चाहिँ नि सोधोपो राम्रो भएन नम्बर एकमा। नम्बर दुईमा उहाँहरूले चाहिँ बसेको चाहिँ भवनबाट चाहिँ मतलब चाहिँ ढल फुटेर अथवा चाहिँ मतलब चाहिँ ढलबाट चाहिँ गएका पानीहरूले
व्यवस्थापन चाहिँ त्यहाँका बिरामीहरूले बुझ्ने कुराहरू भए होइन। यहाँको अन्त हामीलाई चाहिँ यो भेगमा सङ्क्रमण नफैलियोस्, एकदम बिरामी ल्याउँदाखेरि छटपट्ट नछोडिदिने। हिजो यहीँकै मान्छे फेन्ट हुनुभएछ एकै सङ्क्रमणकै कारणले।
नगरपालिकाबाट वडाबाट पनि आउनुभयो, अघि न आउनुभएको थियो सिमखडाजी, उहाँ यो प्लानिङको अध्यक्ष हो होइन। हामी अब सबै उहाँहरूलाई अस्ति अगाडि
हामी धेरै पटक गइसक्यौँ,
उनीहरूले केही सुनवाई भएन,
भोलिपल्ट हुन्छ, भोलिबाट हुन्छ तपाईँको काम भनेर जानुभयो।
आफैले भोट हालेर जिताएको जनप्रतिनिधिलाई त
ढल पानी यहाँबाट चाहिँ हेर्नु भरिएर आएर चाहिँ मतलब चाहिँ यस्तो भयो, यहाँ बस्न पाइने भयो। उनीहरूले अहिले मोटर लगाएर चाहिँ नि पुतेको, अहिले चाहिँ मोटर लगाएर पुतेर यहाँ मैले आज यहाँ मिडियालाई
भनेर बोलाइसकेपछि मैले बोलेर पोजिटिभ एरिया होइन। कोरोना सङ्क्रमण भएका PCR positive भएका नागरिकहरूलाई यहाँ सरकारले ल्याएर राखेको हो। यसलाई नै फेरि पोजिटिभ सङ्क्रमित एरिया भन्यो भने यो भ्रमपूर्ण हो। सुन्दैन, आँखा पनि देख्दैन यसले। आँखा देखाउन कान सुनाउनको लागि आज हामीले पब्लिसिटी गर्न आयौँ, भोलि यसलाई जनदबाब कसरी सिर्जना गर्नुपर्छ भनेर हामी लाग्छौँ। हामी नागरिकको तपाईँको चाहिँ जीवनको रक्षा।
12 घर धुरीको यो खाली जग्गाको चाहिँ साथीहरू कहाँ कहाँ हुनुहुन्छ, 12 घर धुरीको चाहिँ क्षतिपूर्ति दिएर यहाँबाट उठाइदिनु पर्यो। अनि उसको भवन चाहिँ यसको गर्छ।
अहिले यो भवनले मात्रै समस्या हो कि
भवनले मात्रै समस्या हो?
भवन अनि अब यहाँभित्र
लिएर आएका राखेका चाहिँ मेरै
सङ्क्रमित बिरामी मात्रै राख्ने हो, तपाईँको नन सङ्क्रमित बिरामी पनि ल्याएर राखेको हो भने त यो सरकारले नभएको मान्छेलाई पनि फेरि सङ्क्रमण बनाउन लागिरहेछ। मैले अघि नै तपाईँहरू
भन्दै गर्दा अहिले चाहिँ भन्दै गर्दा यत्रो भवन चाहिँ 500 1000जना मान्छे चाहिँ मतलब चाहिँ बस्ने, 1000जना 500जना चाहिँ मतलब चाहिँ मान्छे बस्ने चाहिँ अहिले पनि चाहिँ 1000जना मान्छे चाहिँ चान्चुन बस्ने ठाउँमा यो लापरवाहीले चाहिँ मतलब चाहिँ यसरी चाहिँ राखिदिने भयो भने राज्यले चाहिँ नि कि यसको सोधोपो राम्रो गरिदिनु पऱ्यो सहरी विकासले है, कि यहाँबाट चाहिँ मतलब चाहिँ यो लापरवाहीसँग हाम्रो चाहिँ यहाँ भएका चाहिँ यो बासिन्दा जतिको चाहिँ क्षतिपूर्ति चाहिँ यहाँबाट उठाउनु पऱ्यो। मेरो माग भने त्यति।
अनि तपाईँहरूको भनाइ चाहिँ यहाँ राज्यको यो बिल्डिङमा भएको फोहोर मैला चाहिँ यसरी नभएको कारणले यहाँ आयो, यसले गर्दा तपाईँहरू स्थानीयलाई समस्या भयो।
हजुर, उहाँलाई यसपालि उहाँ यहाँको चाहिँ प्रमुख मान्छे उहाँ।
सर नमस्कार हजुर।
म शिव सिमखडा, यो आयोजना क्षेत्रको अध्यक्ष हो। यो चाहिँ सहरी विकास विभागले बनाएको निम्न आय वर्गको लागि बनाएको बिल्डिङ हो र यो राजनीतिक निर्णयबाट बनेको यो आयोजना क्षेत्रभित्रै छ। यसका दुईवटा बिल्डिङ छ, तल र माथि। यसमा चाहिँ अब राज्यले अहिलेसम्म त्यहाँ मान्छे कोही राखेको थिएन। अहिले चाहिँ अब विश्वभरि महामारी फैलिएपछि कोभिड-19का सङ्क्रमित चाहिँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई राख्नु स्वाभाविक पनि हो। यसमा हाम्रो बाधा विरोध केही पनि होइन।
मात्र रह्यो चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रो जुन WHO को नेपाल सरकारको स्वास्थ्य प्रोटोकल छ नि, कोभिड-19 को प्रोटोकल, त्यो प्रोटोकल पालना हुनु पर्यो। त्यो पालना किन भएन त भन्दाखेरि उहाँहरूको खानपानको व्यवस्था के छ त्यता पनि हाम्रो चासो छैन, त्यो उहाँहरूको विषय पनि भयो। सुनेको कमसेकम यस आयोजना क्षेत्रभित्र चाहिँ यत्रो चाहिँ सङ्क्रमित व्यक्तिहरू राख्दाखेरि यो आयोजनाको चाहिँ सम्बन्धित अधिकारीहरूसँग खासै सम्पर्क पनि भएन। हामी के भनिदिन्थ्यौँ भने नम्बर 1 यसमा चाहिँ कोभिड-19 का चाहिँ आइसोलेसन सेन्टर बनाउन उपयुक्त छ कि छैन, नम्बर 1। किनकि त्यसमा मिनिमम मापदण्ड त छ नि त, त्यो मिनिमम मापदण्ड पुगेर हाम्रै बिरामी दाजुभाइ राख्ने हो। त्यसले गर्दा मिनिमम मापदण्ड थिएन। यो किन ऱ्याङ ऱ्याङ चाहिँ एउटा खाली घर थियो कि, मात्र खाली घर थियो, त्यहाँ केही बन्दोबस्त थिएन, ढलको व्यवस्था थिएन, खानेपानीको व्यवस्था थिएन, जुन हाम्रो चाहिँ एकदम अहिले सबभन्दा चाहिने कुरो र विषय त त्यति नै हो, त्यो कुरो नै थिएन। त्यसले गर्दाखेरि उहाँहरूले ल्याएर त राख्नुभयो, राज्यले राख्यो, तर के चाहिँ गरेछ नेपाल सरकारले कन्ट्र्याक्ट गरेर एउटा सर्वाङ्ग हस्पिटलको चाहिँ सम्बन्धी कोहीसँग सम्झौता भयो। यहाँ अहिले बिरामीहरू यहाँ र माथि पनि छ बिल्डिङ राखियो, यसमा त्यति आपत्ति थिएन, तर एकदमै व्यवस्थित तरिकाले राखिदिनु परेको, त्यहाँबाट आएका सबै दुर्गन्धहरूले अर्को सङ्क्रमण नफैलियोस्, यो हाम्रैलाई व्यवहार हुने हो, फेरि हाम्रैलाई अप्ठ्यारो हो। त्यति हुँदै गर्दाखेरि एकचोटि माननीय नारायणकाजी पनि आउनुभएको थियो, यही सिलसिलामा मैले उहाँलाई भन्यौँ, सहरी विकासको डिजी साहब पनि आउनुभएको हो, स्वास्थ्य सेवा विभागको चाहिँ महानिर्देशक पनि आउनु भएकै हो। यो भएन भन्ने कुरो सबैले स्वीकारेकै हो, किनकि यसमा ढल पनि छैन, आदि इत्यादि छैन। यो कुरोलाई लाने त्यहाँ जोड्ने भन्दा भन्दा पनि त्यो अहिलेसम्म किन हुन सकेन, त्यो अलिकति अप्ठ्यारोको विषय होला। हुन पनि यहाँबाट स्थानीयको पनि आफ्नो किसिमको होला कुराहरू, जी डेफिनेटली हुन्छ नि। यत्रो सङ्क्रमित आइरहनु भएको छ, भोलि मलाई के होला भन्ने सबैलाई त्राइमाम छौँ। त्यो हिसाबले गर्दाखेरि यसलाई व्यवस्था गर्न पर्यो। यो व्यवस्था गर्ने को भन्दा पनि अलिकति अन्यल देखियो।
ढलको व्यवस्थापन भएन भन्ने कुरा
सबभन्दा नम्बर 1 ढलको व्यवस्थापन, भित्रको आन्तरिक व्यवस्थापन चाहिँ त्यहाँका बिरामीहरूले बुझ्ने कुराहरू भए होइन। यहाँको हामीलाई चाहिँ यो भेगमा सङ्क्रमण नफैलियोस्, एकदम बिरामी ल्याउँदाखेरि छटपट नछोडिदिने। हिजो यहीँकै मान्छे फेन्ट हुनुभएछ, एकै सङ्क्रमणकै कारणले देखिनु भयो होइन, आदि इत्यादिले गर्दा।
ए 2 बजे चाहिँ म त हस्पिटलबाट लिएर आएको फ्यान भएर।
पुग्दा नि
त्यसले गर्दाखेरि अब
यता यता आएर बोल्नु न, यता आएर बोल्नु,
मान्छे उता
यसमा
यता आएर बोल्नु न, यता अगाडि आउनु न,
यतापट्टि आएर खोलिदिनु पर्छ बिरामीलाई सेक्युरिटी दिनलाई यत्रो खर्च
यस
यहाँ आउनु न, यहाँ आउनु न,
गरेर बिरामीलाई भित्र छोड्न पाएन।
यता ठाउँमा आएर बोल्नु पऱ्यो, आउनुहोस् त यता।
यहाँ आउनु न।
अनि त्यहाँ बसेर चुरोट खाने, पानपराग खाने, ढोकामा अड्यास लाएर आउनेहरू कुर्नु पऱ्यो नि कोही कोही त टेन्सन भयो। अब के गर्नु, म पनि बिरामी हुम्ला, भोलि उनीहरू पनि बिरामी छन्। बिरामीसित हामीले कुनै पनि केही भनेको छैन होइन।
भने बेहोस भएर लडे चाहिँ को हो?
हजुर, आज म राति
बेहोस भन्ने चाहिँ को हो?
उहाँ चाहिँ मतलब
उहाँ नै हो।
खतम भइन, धन्नै भइन,
उहाँ राति चाहिँ मतलब रिपोर्ट गरेँ नि मैले, जुन त्यहाँ एउटा बिरामी चाहिँ हाल्न नसकेर चाहिँ नि आथुल ताथुल बनाउँदाखेरि चाहिँ अब चाहिँ उहाँबाट चाहिँ घर नजिक त्यहीँबाट चाहिँ हेर्दा आउँदाखेरि उहाँ 2 बजी राति चाहिँ हस्पिटल लिएर गएर ल्याउनु पर्यो।
यति गाह्रो भयो। त्यहाँबाट हेर्दाखेरि मलाई गाह्रो भयो।
अवस्था यो छ होइन।
अब यो त भइहाल्छ होइन। अब बिरामीलाई सबैलाई
अब यसलाई चाहिँ
भनेपछि तपाईँ
सेक्युरिटी,
कहीँ केही गर्दा पनि चाहिँ
स्थानीयहरूसँग
म पनि बिरामी हो, उहाँहरू नि बिरामी हो, उहाँहरू मेरै छोराहरू जस्ता हुन्, भाइहरू जस्तो हो।
सुनाइ भएन के, कसै गर्दा पनि सुनाइ भएन। हामीलाई मान्छे चाहिँ राख्यो भन्ने आपत्ति होइन।
उहाँहरूलाई पनि सुरक्षित होस्, हामीलाई पनि सुरक्षित होस्, कसैलाई नराम्रो नहोस्, सबैलाई सरसफाइमा ध्यान दिउँ। उहाँहरूले नै खर्च गरेर बस्नुभयो होला, सित्तैमा बस्नु भएको छैन होला। अब म गाली गर्छु, कराउँछु, यहाँ सरसफाइ भएन, यहाँ यस्तो भएन भन्छु, उहाँहरू बिरामीहरूलाई टर्चर हुन्छ। अब उहाँ उतापट्टि।
टिआर चाहिँ उ गरेर चाहिँ मतलब चाहिँ हाल्दाखेरि मान्छे पनि हेभी, बुढी बाउ चाहिँ भित्र चाहिँ पुग्लुकी लड्दै राति 2 बजे हस्पिटल लिएर आउने मान्छे म आफै। अनि मिडिया नबोला भए हुन्थ्यो, हामी काम गर्दै थियौँ, काम गर्छौँ, गर्ने चाहिँ कसले?
कसले भनेको थियो? भने चाहिँ कसले थियो?
सहरी विकासबाट चाहिँ फोन गरेर त्यहाँ चाहिँ मतलब चाहिँ बजेट छुट्याइसकेको सर, हजुरले नबोला भए हुन्थ्यो, हामी भोलि पर्सिमा चाहिँ गर्ने साँगा ल्याएको थियौँ भनेपछि तुरुन्तै भोलिबाटै एक्सन लिएर चाहिँ भोलिबाट गर्ने भनेर चाहिँ डिजी आएर उठेर गएको। सहरी विकासको चाहिँ नि डिजी 2 घन्टा वार्ता गरेर गएको मसँग यही भित्र बसेर, उसले केही लछारपाटो लाग्यो अहिलेसम्म।
तर केही लछारपाटो लागेन
राज्यले सक्दैन भने व्यक्तिको नाममा हस्तान्तर गर्दैछ, हामी गर्छौँ। राज्यले कि फुक्का दिनु पर्यो कि राज्यले गर्नु पर्यो, कि राज्यले चाहिँ नि यहाँ भएको चाहिँ 12 घर धुरीको यो खाली जग्गाको चाहिँ साथीहरू कहाँ कहाँ हुनुहुन्छ, 12 घर धुरीको चाहिँ क्षतिपूर्ति दिएर यहाँबाट उठाइदिनु पर्यो। अनि उसको भवन चाहिँ गरोस्।
अहिले यो भवनले मात्रै समस्या हो कि
भवनले मात्रै समस्या हो।
भवन। अनि अब यहाँभित्र भएका
अब यहाँभित्र लिएर आएका राखेका चाहिँ नि मेरै जस्ता चाहिँ छोराछोरी होलान्, दसैँको बेला छ, यहाँ बस्न तिनीहरूलाई पनि मन छैन, व्यवस्थित हुनु पर्यो। उनीहरूको खाना पाओलान् नपाओलान्, घरको बाबुआमालाई यस्तो पोका बोकेर आउनुले त बाधा छ नि।
यो खाना चाहिँ कहाँ बाहिरबाट आउँदै उहाँहरू?
बाहिरबाट चाहिँ लिएर आउँछन्, कताबाट लिएर आउँछन्। अब डाक्टरको नाममा चाहिँ दुईवटा चाहिँ मतलब चाहिँ नर्स छ यहाँ, मान्छेको चाहिँ दिनुमा मृत्यु हुन थाल्यो,
भनेपछि यो बुवाको मात्रै गुनासो नभएर भित्र बस्ने मान्छेहरूको पनि यो गुनासो छ।
सबैको गुनासो छ।
सबैको चाहिँ अनुहारमा हेरेर सबैको गुनासो छ। हिजो जुन महिलाको घटना भयो नि त्यो कोठामा चाहिँ मतलब चाहिँ 7जना मान्छे थियो, त्यो मान्छेलाई रातभरि के भयो होला?
यो कति बजेको कुरा हो?
9 बजे बेलुका।
9 बजे।
कति वर्षको मान्छे भयो?
खै वर्ष चाहिँ यकिन मलाई थाहा भएन, म चाहिँ लाइन कोराना लास उठाएर त गाडीमा हालिदिनु पऱ्यो भनेर निक्लेँ। निक्लेपछि चाहिँ नि भित्र बस भित्र बस भनेर चाहिँ बुढाहरूलाई कराउँदा कराउँदै हेर्न लाएँ। हरन लाएपछि चाहिँ तपाईँको चाहिँ त्यो एम्बुलेन्स आएर हरन लाएपछि एरियाको मान्छेले सुत्न पाउँदैन।
ल एकछिन गाडी जाँदैछ अहिले बुवा, एकछिन कुरा गर्नु।
2 बजी राति फेरि
दर्शकवृन्द नमस्कार। विश्वले भोगेको एउटा समस्या कोभिड-19। कोभिड-19 को यो समस्या विश्वव्यापी रूपमा फैलिरहँदा यति बेला काठमाडौँको यो ढुङ्गेधाराबाट भित्र के ठाउँ भन्छ यसलाई, इचङ्गु भन्ने ठाउँमा रहेको
इचङ्गु भन्छ के रानीवन।
यो राज्यले व्यवस्थापन गरेको आइसोलेसन कक्षमा उत्पन्न भएको समस्याहरू यहाँहरूलाई देखाउनेछु। सबैभन्दा पहिला एकचोटि क्यामेरा पछाडिपट्टि फर्काइदिनु होला, म अनुरोध गर्न चाहन्छु। यहाँ देश तथा विदेशमा भएका कोभिड-19बाट सङ्क्रमण भएका युवा युवतीहरू, बुवा आमाहरू लाई चाहिँ राज्यले व्यवस्थापन गरेर राखेको छ, देखिरहनु भएको छ। तर यसपछि आएका समस्याहरू, यहाँ स्थानीय स्तरका एकजना बुवा हुनुहुन्छ जसले होम क्वारेन्टाइन अथवा यो चाहिँ आइसोलेसन कक्षमा यहाँ राखियो, तर व्यवस्थापन गतिलो भएन, जसका कारण चाहिँ स्थानीय स्तरमा एकदमै ठुलो समस्या आयो भन्ने कुराहरू गरिराख्नु भएको छ। विशेष गरी म स्वागत गर्न चाहन्छु यहाँलाई। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के नाम हो तपाईँको?
मेरो गणेश काप्री,
तपाईँको घर चाहिँ यो राज्यले व्यवस्थापन गरेको यो आइसोलेसन कक्षको छेउमा।
मेरो घर चाहिँ छेउमा।
समस्या के भयो यहाँ खास
समस्या आइसोलेसनमा चाहिँ नि लिएर आएर यो भवन राज्यले चाहिँ नि भवन खडा गरेर चाहिँ नि राख्यो र एक त यहाँ लिएर आएर राख्ने यो बिमारीहरूलाई देश विदेशबाट आएका चाहिँ नि दिदी भाइ छोरा छोरी जो आए पनि यिनीहरूलाई चाहिँ नि सोतोपो राम्रो भएन नम्बर 1मा।
राख्यो?
नम्बर 2मा उहाँहरूले चाहिँ बसेको चाहिँ भवनबाट चाहिँ मतलब चाहिँ नि ढल फुटेर अथवा चाहिँ मतलब चाहिँ ढलबाट चाहिँ गएका पानीहरूले हाम्रो बास उठ्ने भयो। राज्यले कि हाम्रो चाहिँ तुरुन्तै चाहिँ 12 घर धुरी छौँ हामी यहाँ, यो राज्यले उठाइदिनु पर्यो। हिजो बेलुका पनि यहाँ 9 बजी राति एकजना महिलाको मृत्यु भयो। यसमा चाहिँ नि डाक्टर छैन, 2जना नर्स मात्रै हुनुहुन्छ। र कि राज्यले हामीलाई उठाइदिनु पर्यो कि राज्यले चाहिँ तुरुन्त सुनाइ गरेर यो तुको तु भोलिको भोलिबाट चाहिँ नि यो निर्माण चाहिँ गरेर सगर सुफा
भनेपछि यहाँ बनाउनु पर्ने चाहिँ
बनाउनु पर्ने चाहिँ काम, ढल बनाउनु पर्ने, बाटो बनाउनु पर्ने, आउने मान्छेलाई चाहिँ नि लिएर आएर चाहिँ एम्बुलेन्सले राति लिएर आएर छोडेका मान्छे आधा घन्टासम्म बाहिर बस्नु नपाउने, खोल्ने गेटमा मान्छे राखिदिने, सङ्क्रमण मान्छे भएका मान्छे 1 घन्टासम्म रोडमा घुम्छन्, बाहिर घुम्छन्।
सङ्क्रमण भएकै मान्छे बाहिरै घुम्छन्।
किन एम्बुलेन्सले लिएर आयो, लिएर आएर चाहिँ सब कुकुरको बच्चा फाल्दा चाहिँ फाल्दैन गयो, अनि गेट खोल्ने मान्छे छैन, अनि उनीहरूको त बिजोग भयो। अनि 1 घन्टा 1.5 घन्टा बाहिर चाहिँ घुम्दाखेरि तीको शरीरमा के भयो होला, कहाँ खाथे कहाँ खाथेनन्। यो सरकारबाट चाहिँ नि राज्यबाट चाहिँ साह्रै लापरवाही भयो। यसलाई चाहिँ नि सुधार्नको लागि यो हजुरहरूलाई चाहिँ निमन्त्रणा गरेँ मैले।
यहाँ आइसोलेसन कक्ष बन्दैछ है, तपाईँहरू सजग रहनु भनेर राज्यले यहाँ चाहिँ दिएन, सुरुमा
राज्यले जानकारी नै दिएन, जानकारी नै दिएन, मान्छे राखेपछि मात्रै थाहा पाइयो, हामीले सूचना दिएन।
दिएन।
यहाँ
पछि यो समस्या विविध आइपऱ्यो, जसरी ढलको व्यवस्थापन नभएर चाहिँ कोभिड-19 भएका जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू चाहिँ सङ्क्रमणमा परिसकेपछि उहाँहरूले प्रयोग गरेका ती खानेकुरा अथवा त्यहाँबाट निस्केका फोहोर मैलाको जुन नाला छ त्यो चाहिँ ढलको व्यवस्थापन नभएर बाहिर आएका कारण तपाईँको घर वरिपरि चाहिँ सङ्क्रमण फैलिने डर।
हजुर दुर्गन्ध सङ्क्रमण फैलिने, हजुरको चाहिँ बच्चा केटाकेटी बुढा बुढा चाहिँ बस्न नसक्ने। आज राति त 2 बजे म हस्पिटलबाट आयो भनेपछि फ्यान्ट भएर त्यसै अब फ्यान्ट भएको चाहिँ नि मेरो पल्लर दिदी
हिजो चाहिँ के भएको रहेछ खास? फ्रेन्ड चाहिँ को भएको खास? के भयो उहाँलाई चाहिँ खास?
त्यो यहाँ मरे मान्छे बाहिर निकाल्दै, बाहिर राति चाहिँ आतुरी आतुरी निकाल्दाखेरि चाहिँ हाल्न सकेनन्, हेभी भयो, हाल्न नसक्दा देखिनु भयो, देखेपछि अन्त त्यति फ्यान्ट भएर लड्नु भयो।
हिजो एकजना मान्छेको पनि ज्यान गयो यहाँ।
यहाँ गयो।
कति वर्षको उमेरको केही थाहा छ तपाईँलाई?
उमेर त अब यहाँभित्र सोध्नै पर्छ, उमेरको हकमा मलाई थाहा भएन मैले।
तपाईँहरूले यहाँको अब यहाँ पनि होला चाहिँ स्थानीय स्तरको स्थानीय सरकार पनि छ यति बेला होइन, हरेक निकायहरू छ, यहाँ समस्या हुने बित्तिकै गएर भन्ने ठाउँहरू पनि छन्।
हजुर
जाँदा केही भयो कि भएन अथवा भन्नुभयो भएन?
यहाँ हजुरको चाहिँ नि यहाँ आएर चाहिँ नि नारायण काजीदेखि सबैजना आएर चाहिँ नि यो भोलिबाट बनाउने भन्ने कुरो सबैको भयो, सुनाइ राज्यको भएन, बनेन केही पनि। मान्छे ल्याएर खाने मात्रै काम भयो, बनाउने यहाँको संरचना बनाउने भन्ने काम कसैको पनि भएन, गरे
कसैले गरेन। अब के त तपाईँहरूले यहाँ भित्रबाट पनि कहिलेकाहीँ गुनासोहरू आउँछ तपाईँ छिमेकी भएको नाताले चाहिँ?
होइन। फोहोर भयो, यता भयो, हामीलाई खानेपानी भएन। अहिले सुनिहाल्नु भयो हजुरहरूले, खानेपानी भएन, खानेपानीको समस्या छ, खानेपानीको धारो छैन, मान्छे ल्याएर राखेको छ, नुहाउने धुवाउने पानी छैन, तपाईँको सेफ्टी ट्याङ्की छ, ढल जोडिदिएको छैन।
तपाईँको 530 जना मान्छे अहिले बसेका छन्। 530 जना मान्छेले 1 लिटर पानी हाल्यो भने 530 लिटर गयो भन्दा एकजना मान्छेले एक दिनमा चाहिँ 24 घन्टा कति लिटर पानी युज गर्न पाउँछ? त्यसले न तातो पानीको व्यवस्था छ न केही छ।
पक्यो। यहाँ स्थानीय सरकारले तपाईँहरूको कुरा सुनेन?
ल्याएर स्थानीय सरकारलाई चाहिँ लिएर आएर भन्दा ल तुरुन्तै बन्छ। यो सहरी विकासको चाहिँ भएन, सहरी विकास मन्त्रालयमा चाहिँ कुरो पुर्याउनुहोस् भनेपछि मैले चिठी पठाएँ, सहरी विकास फोन गरेँ, सहरी विकासलाई दबाब दिएँ। भोलिबाट एकसान भयो, बस्न सकिएन यहाँ यसरी गनाएर। भोलिबाट एकसान भयो, भोलिबाट हामी काम थाल्छौँ भनेपछि एउटा प्लास्टिकको पाइप लिएर आएँ माथि हाल्नलाई। यो पाइप अहिले जुन यो चाहिँ नालामा हालिराखेको पाइप चाइनाबाट यहाँ भएन भनेर अहिले दिन फर्काएपछि भोलिपल्ट चाइनाबाट चाहिँ मैले फोन नम्बर दिएर मगाएर लिएर आएर थुत्ने काम भयो। अहिले खन्देर गयो भित्र, देखाइहालेँ हजुरलाई, चारैपट्टि फुटाइदिएर गयो, छैन केही।
अघि पनि दर्शकवृन्द, यो सरकारले गरेको चरम लापरवाही पनि यहाँ देख्न सकिन्छ, किनभने धेरै आइसोलेसन कक्षमा बसेका कोभिड-19को मारमा परेका युवा युवती, आमा बुवा, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको गुनासो एउटै रहेको छ।
हराहरी पानीको ताल अहिले हजुरलाई देखाइदिन्छु म।
न डाक्टर समयमा चेक गर्न आउँछ, न त खानपानको राम्रो व्यवस्था छ, न त पानीको नै। पक्कै पनि यो पानीको पनि समस्या हुनु भनेको कतिसम्मको लापरवाही हो, पक्कै पनि यहाँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। सम्बन्धित निकायमा हाम्रा यी आवाजहरू पुगुन् र यहाँ स्थानीय स्तरबाट भोग्नु परेको समस्या पक्कै पनि अब धेरै ठाउँहरू आइसोलेसन कक्ष सरकारले अझै पनि निर्माण गर्दैछ भन्ने सुनेका छौँ। त्यो निर्माण गर्ने क्रममा स्थानीय स्तरमा हुने समस्याहरू त्यहाँका प्रतिनिधि अथवा त्यहाँका स्थानीय स्तरका व्यक्तिहरूसँग चाहिँ राय सल्लाह सुझाव लिएर मात्रै त्यसको कार्य अगाडि बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छौँ। धेरै मान्छेहरू हुनुहुन्छ यहाँनिर, हुन त सबैलाई यो समस्या नपर्ला भन्न त सकिँदैन, किनभने यो महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण गर्नका लागि राज्य पनि खटेको देखिन्छ, तर भने जति भएन र गर्न सक्ने जति गरिएन, पैसा चाहिँ आयो तर गोजीभित्रै गयो, समयमा काम भएन भन्न खोजे होइन त तपाईँले?
हो एकदम हो, पैसा आयो, सहरी विकास मन्त्रालयले चाहिँ म त चिल्ला गाडी चढेँ, काम केही नै भएन।
यहाँ ठेक्का लिने अथवा यहाँको जिम्मेवारी लिने व्यक्तिलाई भन्नुभयो नि, यो कुराहरू कसले गरेको छ? यहाँ त एउटा त दिया होला नि त, मन्त्रालयले पनि एउटालाई त
हामीले गरिहाल्यौँ। अब मन्त्रालयले पनि आएर डिजी आएर भोलिबाट मैले एक्सन नै बनाएँ भने
उहाँलाई भेट्न जानु भएको छैन आजभोलि तपाईँ
मलाई बन्दैछ, तपाईँको पख्नु न बन्दैछ भन्न छोडेको छैन, बन्ने हो होइन।
भन्न चाहिँ छोडेको छैनन्। पक्कै पनि धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद र विशेष गरी सबैभन्दा छिटोभन्दा छिटो यहाँको समस्याको समाधान छिटोभन्दा छिटो राज्यले गरोस्। र यहाँ देख्नुभएको छ धेरै युवा युवतीहरू यो दसैँको मुखमा यो आइसोलेसन कक्षामा एकदमै अत्यन्तै गम्भीर बिरामी अनि सामान्य बिरामी एकै ठाउँमा राख्दाखेरि झन् जटिल समस्या आएको छ भनेर गुनासो गर्नुभएको छ। यो समस्याको समाधान छिटै सम्बन्धित निकायमा पुगोस्। धन्यवाद।
एकजना अर्को स्थानीय हुनुहुन्छ।
जानकारी पनि छैन होइन।
हजुर हजुर,
यहाँ यति फोहोर छ कि यो फोहोर त यत्र तत्र भित्र जानुभयो भने तपाईँहरूले पानी पनि पुरै भरिएको छ।
तपाईँको चाहिँ कहाँनिर हो घर?
यसको पछाडिको
उतै तल्लो लाइनमा हो हाम्रो, उतापट्टिकै लाइनमा,
हाम्रो पछाडिकै घर हो, त्यो
अनि यता हुनुपर्ने यता मेन गेट छ, बिरामीलाई
उतै जाऊँ।
उतै जाऊँ न योपालि।
उता झार्छ।
हुन त होइन, समस्या त प्रायः अब यो अहिले महामारीको रूपमा फैलिएको छ, कोभिड-19 दिनानुदिन बढ्या छ होइन, आइसोलेसन कक्ष त चाहिन्छ नि, हरेक ठाउँमा वरिपरि घर त पक्कै हुन्छ, तर यसलाई म्यानेजमेन्ट राम्रोसँग गर्नु पर्यो भन्ने मात्रै कुरा त
एक बढेको छ, चाहिन्छ नै चाहिन्छ, हुन्छ
हो त्यही हो,
हो होइन।
मात्रै हो, मात्रै हो।
हो त्यही हो।
उहाँहरू किन बस्नुभयो भन्ने हाम्रो केही दुखित छैन त्यो ठाउँमा हो।
राज्यले सक्दैन, यदि राज्यले सक्दैन भने व्यक्तिलाई चाहिँ यो भवन जिम्मा दियोस्, हामी आफू गर्न तयारी छौँ।
क्वारेन्टाइनको मापदण्डमा राखेर बिरामी राखेर बिरामीलाई पनि गर्न पर्यो।
तपाईँहरूले
यता यो स्थानीयवासीलाई यसरी तरसित पार्नु भएन कि
यहाँको नगरपालिकाको कसैले हेर्दैन यसको विषयमा केही?
तपाईँ हाम्रो कुरा पो
होइन। उहाँहरू आउनुभयो नगरपालिकाबाट, वडाबाट पनि आउनुभयो। अघि न आउनुभएको थियो सिमखडाजी, उहाँ यो प्लानिङको अध्यक्ष हो होइन।
अध्यक्ष हो।
हजुर,
हामी अब सबै उहाँहरूलाई अस्ति अगाडि एकजना नेता
हामी धेरै पटक गइसक्यौँ, हामीले पनि आउनु भएको थियो,
उनीहरूले केही सुनवाई भएन?
भोलिपल्ट हुन्छ, भोलिबाट हुन्छ तपाईँहरूको काम भनेर जानुभयो।
होइन, आफैले भोट हालेर जिताएको जनप्रतिनिधिलाई त गएर तपाईँले किन काम गर्न नसक्या, अर्कोचोटि भोट चाहिँदैन, हाम्रो समस्या सुन्नु पर्दैन भन्न त सकिन्छ नि त।
उहाँ त आउँदै आउनु भएको छैन, कुरो चाहिँ पुगेको, उहाँ चाहिँ आउँदै आउँदै आउनु भएको छैन।
भनिरहेछौँ, आउनु भएको छैन। अनि त्यो भएकाले
रामवीर मानन्धर
कस्तो कस्तो समस्या चाहिँ
हामी चाहिँ एकदमै
हो है, रामवीर मानन्धर हो यहाँको ऊ
भोग्दै आउनु भएको छ तपाईँहरूले दिदी?
यसको मेन समस्या चाहिँ के जस्तो लाग्छ तपाईँलाई भन्नु त?
सभासद।
मेन समस्या भनेको हामीलाई चाहिँ यो ढल र फोहोर,
फोहोरको कारणले गर्दा तपाईँलाई समस्या भयो।
फोहोरको कारणले समस्या आयो। अनि आएर बिरामी आएर जुन उहाँहरूले गल्ती के गर्नुभएछ, कहाँको केबाट भएछ थाहा छैन। पहिला क्वारेन्टाइन हुँदा बिरामी यताबाट राख्थ्यो, यहाँभित्र गाडी जान्छ नि, एम्बुलेन्स जान्छ यहाँभित्र।
हजुर,
उहाँहरूले सानो गेटमा लगेर रोडमा बिरामी छोडेर 11 बजे नै आउँछ, 3 बजे नै आउँछ, जति बेला नै आउँछ।
आधी घन्टा एक
त्यो त
भनेको कोरोनाको बिरामी
घन्टासम्म त्यो बिरामी बाहिरै हुन्छ कि गेट नखोलिदिएर,
बाहिरै हो,
बाहिरै छोडिदिएर हिँडिदिन्छ, बाहिर
अनि बिरामी
रोडमै हो,
हिँड्छ, ऊ डुल्छ,
मजाले घुम्छ उहाँ,
रोडमै हो, डुल्छन्, यसो गर्छन्, त्यो मास त्यहाँ फत्त फालिदिन्छन्। त कसले बोट हाल्ने? म टिप्ने भोलि बिहान, उहाँ टिप्ने, उहाँ टिप्ने।
केही थुक्छ। अनि यत्रो बिरामी राखेको ठाउँमा हजुरको एउटा एकपटक सेनिटाइज पनि गर्दैन, सरसफाइ
डर लागिरहेछ त हामीलाई, हामी डराइरहेछौँ,
सेनिटाइज पनि गरे छैन।
छैन। एकपटक अगाडि हामी कराएर 2 दिन गरेको थियो, त्यसपछि एकपटक सेनिटाइज गरेको छैन।
डराइ छैन।
अनि मृत्यु पनि भयो भन्ने हामीले सुनेका थियौँ।
मृत्यु पनि भइरह, अब यत्रो बिरामी बसेको ठाउँमा त भइहाल्छ होइन। अब भएको छ एकदम त्रसित छौँ कि हामी यहाँ।
मतलब स्थानीय चाहिँ यहाँको कारणले गर्दा, यहाँको व्यवहार, यहाँ उनीहरूले चाहिँ गरेको लापरवाही कारणले गर्दा स्थानीय व्यक्तिहरू अहिले त्रसित छन्। हजुरहरू एकदम त्रसित हुनुहुन्छ।
व्यवस्थापन एकदम फितिलो छ होइन। यहाँ त अब हामी त कहाँ जाने, घर छोडेर फेरि कहाँ बस्ने होइन। यहाँ सरकारले एकदमै लापरवाही छ कि यहाँ।
दर्शकवृन्द, यो बल्छी धुर्वे फुटसलको छेउमै रहेको राज्यले व्यवस्थापन गरेको सहरी विकास मन्त्रालयको यो होम आइसोलेसन भनिएको यो बिल्डिङमा भएको समस्या यहाँहरूले सुनिहाल्नुभयो। स्थानीय स्तरबाट जनगुनासोहरू पनि तपाईँहरूले थाहा पाइसक्नुभएको छ। आशा छ हाम्रो यो आवाज सम्बन्धित निकायसम्म पुग्नेछ र यहाँको समस्याको समाधानका लागि राज्यले जोरदार छिटोभन्दा छिटो पहल गर्नेछ र समस्या मुक्त बनाउनेछ। यहाँहरूलाई धन्यवाद। छिटै काम हुन्छ हामी आशा गरौँ।
धन्यवाद हजुरहरूलाई, खुसी लाग्यो। जे भयो नि हामी चाहिँ यो तर्सितबाट अलिक सुरक्षा भएर
सबैलाई भनेर भएन, अब हजुरहरूले यसो अलि हो भने हुन्छ कि
पक्कै पनि राज्यले सुन्छ। अब छिटै
लिएर सिभिल सबै हिजो बेलुका त एकजनाको मृत्यु नै भयो नि, मृत्यु नै भयो 9 बजे राति।
के पनि छैन, ए बाबा, यहाँ नागरिक
नेपाल आर्मी चाहिँ दाइ बाहिरबाट आएका हुन् कि के हो? खास गरी
बाहिरबाट आएका
सरकारलाई जिम्मेवार बनाउने भन्ने होइन,
मेसैसँग चाहिँ सब अहिले एउटाले भनिहाल्नु भयो साउदीबाट आए, अब सबैजना चाहिँ
केही त्यस्तो बेठिक मैले
ए अरू कुनै देशबाट आएका पनि छन् भनेपछि
मलाई चाहिँ रिस्क हुँदैन।
भनेपछि यो ठाउँ चाहिँ कोरोना पोजिटिभ एरिया होइन, आइसोलेसन area.
आइसोलेसन area
corona सङ्क्रमित व्यक्ति त होइन, होइन
अर्को मात्रै अर्को भवन छ
यसरी नभन्नु, यो पोजिटिभ एरिया होइन। कोरोना सङ्क्रमण भएका PCR positive भएका नागरिकहरूलाई यहाँ सरकारले ल्याएर राखेका हो। यसलाई नै फेरि पोजिटिभ सङ्क्रमित एरिया भन्यो भने यो भ्रमपूर्ण हुन्छ, यो होइन।
अनि ज्ञानेन्द्र साई कहाँ आइपुग्नु भएको?
ज्ञानेन्द्र हिँड्नु यहाँ नेगेटिभ कुरा
अलिअलि खुट्टा टेक्दैछु।
तपाईँ चाहिँ खास चाहिँ के कारणले चाहिँ तपाईँ ढल्नु भएको, कस्तो अवस्था देख्नुभयो?
म बाहिर त्यो बिरामी यस्तो नाङ्गै बढी कोहीले घिसाएर कसै बोकेको कति बिजोग देखेँ क्या त्यहाँ।
हजुर।
टाउको फुटो के के भन्दै कराउँदै गरेर सुने।
हजुर।
त्यो बिरामीको बिजोग देख्नाले चाहिँ अनि मलाई त्यो देख्ने बित्तिकै मलाई गाह्रो भयो।
कति बजे देख्नुभयो त्यो तपाईँले?
त्यति बेला हिजो 10 बजे थियो।
कति समयदेखि ल्याएर यहाँ राखिएको थियो यो
बिरामी? कति बेला ल्याए मलाई थाहा भएन। एम्बुलेन्स त्यो बिरामी पनि मोटरमा हालेपछि पनि एम्बुलेन्समा हालेपछि पनि छिटो लगेन नि त, मरिसकेको रहेछ क्या। निकाल्दा निकाल्दै मऱ्यो क्या बिरामी।
यहाँ रहनुभएको व्यक्तिहरू चाहिँ कस्तो खालको बिरामीहरू हुनुहुन्छ?
अर्थ मलाई केही देखिनँ, त्यो बिरामी देख्ने बित्तिकै अब सारसम्दै
यहाँ रहनुभएको चाहिँ हाम्रो सुनाइमा चाहिँ सङ्क्रमण
पछि सारसम्दै देखिनुहुन्थ्यो। त्यो दिन चाहिँ अब मैले अर्जेन्ट यसो खोल्ने बित्तिकै बिजोग देखेँ अनि म आफै फेन्ट भएँ, मलाई आफैलाई गाह्रो भयो। अनि त्यहाँबाट त कसो छोरो चाहिँ जमाल आइपुगेको छु मम्मी भन्दै उता एमडी भएर आउँदै थियो अरे। उनले आएपछि अनि मलाई जो सास भयो, नत्र न हस्पिटल पाउनु छ न जाने छ, लैजाने मान्छे बुढाबुढी मात्रै छौँ। पाँच थरी दबाई खाएर बसेको छु। त्यति खासै त्यस्तो हुन्थेन होला, म पनि पाँच थरी दबाई खान्छु क्या। बुढा पाँच थरी
टोटल 200 बिरामीहरू राखिएको छ।
कति छ?
कति समयदेखि राखिएको छ?
यो त 2-3-4 महिना भयो।
3-4 महिनादेखि नै
हालत यस्तो छ।
2 महिना त यहाँ क्वारेन्टाइन थियो, अहिले चाहिँ आएर 2 महिना नै भयो आइसोलेसन भएको।
ढोकाको हालत यस्तो छ,
क्वारेन्टाइन हुँदा पल्लोपट्टिबाट बिरामी छिराएको थियो, आइसोलेसन भएपछि
अनि त्यो बच्चा त्यहाँ मान्छेहरू बिरामी छोड्छन्, बिरामीलाई ढोका खोल्या हुँदैन, एम्बुलेन्स कहाँ पुग्या हुन्छ, बिरामी छरिएर बिजोग तालले बसेको हुन्छ।
छ। यो सङ्क्रमण चाहिँ अत्यावश्यक रूपमा फैल्यो, विकराल भयो भने त उहाँहरूलाई नि त असर पर्छ नि, बाहिरी मान्छेलाई मात्रै असर पर्ने हो र? त्यस कारण भित्र बाहिर नै असर पर्ने कुरामा सरकारले छिटोभन्दा छिटो ध्यान दिनुपर्छ।
स्थानीय नागरिकले भनिसकेका छन्, हामीले स्थानीय सरकारलाई पटक पटक गएर गुहार्यौँ, पटक पटक सुनायौँ, तर वास्ता गरिएको छैन भन्ने गुनासो छ।
मैले अघि नै भने, यो सरकारले कान सुन्दैन, आँखा पनि देख्दैन यसले।
तर देखाउनले के गर्नु पर्यो?
आँखा देखाउन, कान सुनाउनको लागि आज हामीले पब्लिसिटी गर्न आयौँ, भोलि यसलाई जनदबाब कसरी सिर्जना गर्नुपर्छ भनेर हामी लाग्छौँ। हामी नागरिकको तपाईँको चाहिँ जीवनको रक्षाका निमित्त हामी हदैसम्मको सकारात्मक भूमिका प्ले गर्छौँ। यो समस्या त तपाईँको यो अहिले जुन तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, यो सडकमा तपाईँको नागरिकहरूले यहाँ भिडियो बनाएर राखेका छन्, तपाईँहरूले त्यो भिडियो पनि खोजेर पब्लिसिटी गरिदिनु होला। यहाँ पुरै सडक भरिएको छ तपाईँको दिशा पिसाबले, होइन? सेफ्टी ट्याङ्कीबाट बाहिर बाहिर निस्केर आएको दिशा पिसाबले पुरै सडक भरिएको छ। त्यसको प्रभाव चाहिँ यो आम पब्लिकमा पर्दैन भन्ने त होइन, आम पब्लिकमा पर्छ। त्यस कारणले यो सरकार एकजना मान्छेको PCR test गरेर कमिसन खाने सरकार यहाँ कोरोना बढाउनलाई यसले लागिरहेछ भन्ने लाग्छ।
त्यस कारणले बेलैमा जिम्मेवार हुनको लागि सरकारलाई म आग्रह गर्दछु।
यहाँको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँले? भित्रको अवस्था तपाईँले उता निरीक्षण गर्नुभयो, यता पनि हेर्नु।
अब हामीले यो भित्रको कुरा त अब विशेष त कोरोना प्रभाव सङ्क्रमण भएर बसेका आम नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई अब सरकारले आन्तरिक व्यवस्थापन के गरेको छ त्यो हामी बुझ्छौँ होइन। यहाँको खानपिनका कुराहरू, ब्यालेन्स डाइटका कुराहरू होइन, यहाँको आन्तरिक रूपमा तपाईँको चाहिँ बिरामीहरूलाई लक्षणिक रूपमा देखा परेका लक्षणका विषयमा के गरी उपचार गरेको छ र यहाँ चाहिँ सुरक्षाकर्मीको उपस्थिति कस्तो छ, त्यसपछि गएर स्वास्थ्यकर्मीको उपस्थिति कस्तो छ, खालि मान्छेलाई ल्याएर यहाँ क्वारेन्टिनमा थुपार्दै मात्रै पो हो कि होइन, स्वास्थ्यकर्मी पनि यहाँ आएर चाहिँ निगरानी गरिरहेको, चेक जाँच गरिरहेको अवस्था के छ, यो चाहिँ हामी बुझ्छौँ।
तर बाहिर गुनासो
बुझेपछि अनि हामी कुरा गर्छौँ।
आएअनुसार पोजिटिभ र नेगेटिभलाई एकै ठाउँ राखिएको छ भन्ने गुनासो छ। हजुरले के यसको बारेमा बुझ्नु भएको छ?
होइन, त्यो गरे भए त झन् महा गैर जिम्मेवार भयो, त्यो त गर्नै हुन्न। यहाँ त सङ्क्रमित बिरामी मात्रै राख्ने हो, तपाईँको नन सङ्क्रमित बिरामी पनि ल्याएर राखेको हो भने त यो सरकारले नभएको मान्छेलाई पनि फेरि सङ्क्रमण बनाउन लागिरहेछ। मैले अघि नै तपाईँहरूलाई भने एउटा PCR test गरेको 2000 लिन्छ, सरकारी निकायमा नले पनि यसले पब्लिक पैसाको लागि चलखेल गर्नको लागि प्राइभेट हस्पिटलहरूमा दियो नि त, 15,000देखि अहिले 2000सम्म आएको छ नि त। त्यस कारण यो सबै कुरालाई हेर्दाखेरि यो सरकार यो आर्थिक चलखेलमा नै लिप्त छ। जहाँसम्म नागरिकलाई अझै पोजिटिभ र नेगेटिभलाई नै राखेको भए त त्यो त सरकारको त धेरै ठुलो गैर जिम्मेवारपन भयो। त्यो चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन, त्यति गैर जिम्मेवारै काम गर्यो होला र भन्ने चाहिँ मलाई लाग्छ, तर त्यो गरेको भए त्यो झन् दुर्भाग्यपूर्ण कुरा हो।
यहाँका आम स्थानीय जनमानसहरू तर्सित छन्, उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ अब अन्तिममा छ टाइम?
म अन्तमा यहाँको स्थानीयवासीहरूलाई तपाईँहरू सङ्गठित भएर यो विषयमा स्थानीय सरकार हुँदै नेपाल सरकारहरूलाई सरकारलाई सुनाउनका निमित्त आफ्नो आवाजहरू आवश्यकता पऱ्यो भने तपाईँको सडक आन्दोलनमा पनि जो जानुपर्ने स्थिति बन्यो भने पनि तपाईँहरूले चाहिँ सल्लाह गरेर एउटा चाहिँ कोरोना सङ्क्रमणको चाहिँ प्रोटोकलभित्रै रहेर होइन एउटा अभियान सञ्चालन गर्नको लागि आवश्यक छ भन्ने लाग्छ। जहाँसम्म लाग्छ यहाँ आएर चाहिँ आजै सहरी विकास मन्त्रालय अन्तर्गतबाट कुनै कर्मचारी आएर यहाँ चाहिँ ढल चाहिँ भित्रको चाहिँ वेस्टहरू बाहिर ढलमा मिसाउने कोसिस गर्दै थिए अरे, तर नागरिकहरूले किन रोक्नुभयो के गर्नुभयो त्यो मलाई थाहा छैन।
त्यो हामी अहिले पनि देख्छौँ, पाइप त छ नि त, अहिले पनि छ।
त्यही त मैले पनि देखेँ, सोधेँ। अब यो चाहिँ यो अस्थायी काम नगरोस्, भोलि यसलाई स्थायी रूपमा चाहिँ सिधै भित्रबाट चाहिँ तपाईँको चाहिँ पाइपलाई ढलमा जोडेर यसलाई स्थायी संरचना बनाएरै यसको समाधान खोजोस् भन्ने लाग्छ। अब यो सरकार चाहिँ यहाँ पनि यहाँभित्र कमिसनको कुरा छ, पक्कै छ, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। 50 लाख रुपियाँ यहाँ परेको छ मेरो जानकारीमा होइन, कि त उपभोक्ता समिति गठन गरेर यसलाई तुरुन्तै कार्यान्वयनमा लैजाओस्, होइन भनेदेखि तपाईँको चाहिँ एउटा इन्जिनियर र 4जना मान्छे चाहिँ काम गर्ने मान्छेले पठाइदियो भने त सकिहाल्यो। यहाँ के को टेन्डर गर्नु पर्यो? नागरिक संवेदनाको स्वास्थ्यप्रति प्रतिकूल कुरामा टेन्डर गर्ने समय पर्खिने कुरा हो र? यो त तपाईँको विदिन घन्टामा काम सुरु गरेर विदिन तपाईँको चाहिँ 2-4 घन्टामा कम्प्लिट गरेर ल हामीले यो काम सम्पन्न गऱ्यौँ, केही फेरि असुविधा भयो भने तुरुन्तै जानकारी गरोस् भनेर सरकारले आफ्नो तपाईँको चाहिँ टेलिफोन नम्बरहरू सार्वजनिक गरेर नागरिकहरूलाई त अवेर गर्ने हो नि, नागरिकहरूलाई सचेत गराउने हो नि। नागरिकहरूलाई जुन प्रताडित गर्ने काम गरिरहेको छ यो सरकारको गैर जिम्मेवारीपन हो, यो नागरिक स्तरबाट यो भर्सना गर्न लागेको काम हो। त्यस कारणले सरकारलाई जिम्मेवार हुन म तपाईँहरूको मिडिया मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।